नमस्कार, म ममता छेत्री। ज्ञान बाँडे पुण्य मिल्छ रे, त्यसैलाई आत्मसात गर्दै आफूसँग भएका ज्ञान र नयाँ नयाँ कुराहरू र अनुभवहरूलाई समेटेर हरेक दिन फरक फरक खालका भिडियोहरू लिएर हजुरहरू सामु हाजिर भइरहेकी छु। आज पनि ढिला नगरिकन हाम्रा बच्चाहरूलाई बिहान उठ्नका लागि समस्या हुनसक्छ, यो सबैको साझा समस्या हो जस्तो लाग्छ मलाई। सम्पूर्ण बच्चाहरू बिहान मजाले निदाउन सुत्न खोजिरहन्छन्। ती बच्चाहरूलाई हामीले समयमा उठाउने, एउटै समयमा सधैँभरि उठ्नका लागि त्यस्तो खालको बानी बनाउनका लागि हामीले केही तरिकाहरू अपनाउनु पर्ने हुन्छ। यस्ता खालका तरिकाहरू अपनाइयो भने त्यो समस्याबाट हामी मुक्त हुन सकिन्छ। मैले पनि हाम्रा बच्चाहरूलाई यस्तै खालका व्यवहारहरू गरिरहेकी छु। यस्तै खालका क्रियाकलापबाट उनीहरूमा चाहिँ टाइममा सुत्ने र उठ्ने कुनै समस्या छैन। त्यसकारण हजुरहरूले पनि यिनै उपायहरू अपनाएर आफ्नो बच्चाहरूलाई समयमा उठाउन सक्नुहुन्छ। त्यसै मध्येको एक नम्बरमा रहेको छ बच्चाहरूलाई समयमा उठ्नका लागि तिनीहरूलाई कति सुतेका छन्, तिनीहरूको निद्रा पुगेको छ कि छैन, त्यो हामीले ख्याल गर्नुपर्ने हुन्छ। र त्यति मात्रै नभएर तिनीहरूलाई बेलुका सुत्नका लागि अब सजिलो बिस्तारा लगाएका कपडाहरू दिनभरि खेलेका उफ्रेका मैला त्यस्ता छन् कि त्यो ख्याल गरेर तिनीहरूलाई सुत्नका लागि सजिलो नाइट ड्रेस र सफा बेडसिटको प्रयोग गरेर आनन्दपूर्वक सुत्ने व्यवस्था मिलाउनुपर्छ। र त्यहाँ अब बच्चाहरूलाई सुत भन्ने, आफू चाहिँ कतै गफ गर्ने, भुल्ने, मोबाइल चलाउने, घरको काम गर्ने गर्यो भने बच्चाहरूको निदको लागि डिस्टर्ब हुन्छ। त्यस कारणले ती बच्चाहरूलाई सुताउने समयमा आफू पनि सुत्ने अथवा तिनीहरूलाई शान्त वातावरणमा सुताउने व्यवस्था गर्नुपर्छ। यसरी तिनीहरू सुते भने तिनीहरूको निद्रा मजाले पुग्छ र तिनीहरू समयमा उठ्न सक्छन्। जो बच्चाहरू हामीले कुराकानी गरिरहेका छौँ तिनीहरू स्कुल जाने बच्चाहरू हुन्। यी बच्चाहरूलाई स्कुल जाने उमेरका बच्चाहरूलाई चाहिँ 9-10 घन्टाको निद चाहिँ जरुरी हुन्छ। 9-10 घन्टा मजाले सुत्न दिनुपर्छ। र कहिलेकाहीँ चाहिँ हामीले सबै सुत्ने खालको सजिलो सबै चाँजो पाँचो मिलाउँदा पनि तिनीहरू नसुत्ने, उठ्ने होइन, यताउता गर्मी हुने, चल्ने, ननिदाउने खालको समस्या पनि हुनसक्छ। त्यस्तो भयो भने तिनीहरूलाई रमाइलो खालको एउटा लोककथाहरू सुनाइदिने, ती कथाहरूले गर्दाखेरि तिनीहरूलाई निदाउँछन् र बिस्तारै तिनीहरूको बानी नै हुन्छ। तिनीहरू अब सुत्ने त्यही समयमा सुत्ने खालको बानी पर्छ कथाले गर्दा। त्यही भएर हामीले एउटा कुनै कथाहरू होइन, यस्ता कहानीहरू सुनाउन पनि जरुरी हुन्छ। ती बच्चाहरूलाई समयमा सुत्न र समयमा उठ्नका लागि अर्को उपाय भनेको जसरी रात परेपछि सुत्न मन लाग्ने, भित्र पस्ने भन्ने अनुभव हुन्छ भने उज्यालो भएपछि हामीलाई उठ्ने हो, अब उठ्नुपर्छ भन्ने खालको अनुभव हुन्छ। त्यस्तै बच्चाहरूलाई पनि बिहान उठ्ने बेला भएपछि, बिहान उज्यालो भएपछि झ्यालहरू खोलिदिने, पर्दाहरू खोलेर उज्यालो खालको वातावरण बनाइदिने। त्यसले गर्दा उनीहरूलाई बिस्तारै आँखा खुल्छ, उनीहरूले त्यो उज्यालो देखेपछि उनीहरूलाई आफैलाई उठ्न मन लाग्छ। त्यस कारणले हामीले गुम्म पारेर झ्याल ढोका थुनेर नराखिकन बिहान आफू उठेपछि सर्लक्क झ्याल पर्दाहरू खोलेर उनीहरूलाई एउटा छुट्टै खालको उज्यालो वातावरण बनाइदियो भने पनि उनीहरू आफै उठ्न सक्छन्। र कहिलेकाहीँ फेरि अब कहिले के काम हुन्छ, कहिले पढ्न पर्यो, दिनभरि खेल्छ, यता भनेको मान्दैन, पढेको छैन, त उठ भनेर गाली गरेर बिहान बिहान बच्चाहरूलाई त्यो दिनै खराब हुने गरेर गाली गर्ने बानी हुन्छ। यस्तो चाहिँ गर्नु हुँदैन। तिनीहरूलाई चाहिँ एकदम जबरजस्ती नउठाइकन एकदम रमाइलो हुने तरिकाले, खुसी हुने तरिकाले तिनीहरूलाई बिहानको सुरुवाती नै एकदम रमाइलो र राम्रो खालको बनाउने के, तिनीहरूलाई जबरजस्ती नउठाउने, तिनीहरूलाई चाहिँ नजिकै गएर त्यहाँ एकछिन सुतेर पल्टेर तिनीहरूलाई यसो मालिस गरेर आज तिम्रो लागि मैले यस्तो मिठो नास्ता बनाइदिएको छु नि भन्ने, कहिले कहिले चाहिँ आफूले क्यालेन्डर हेर्ने खास दिन त्यस्ता कहिलेकाहीँ त्यस्ता दिनहरू परेका हुन्छन्, चाडबाडहरू अथवा सामान्य चिजहरू भए पनि तिनीहरूलाई कहिलेकाहीँ अब यस्ता खेलकुदका दिनहरू परेका हुन्छन्, कहिले चाहिँ यस्ता दिवसहरू परेका हुन्छन्। त्यस्तो दिन तिनीहरूलाई अघिल्लो दिनै जानकारी दिने। अनि त्यस्ता केही न केही त परिरहेकै हुन्छन्। त्यो बेलुका जानकारी दिएपछि बाबु आज यस्तो हो, नानु आज यस्तो हो नि, आज हामीले यो गर्नुपर्छ, ल उठ तिमीले बिर्स्यौ भन्ने खालको कुरा गरिदिएपछि ती बच्चाहरू जराक जुरुक हेर्नुहोस् तिनीहरूको निद कहाँ भाग्छ कहाँ, तिनीहरू जराक जुरुक उठ्छन् र त्यसको लागि तयारी गर्छन्। त्यही भएर हामीले बच्चाहरूलाई पिटेर गाली गरेर हुँदैन, माया ममताका साथ उठाएर मजाले तिनीहरूलाई समयमा उठाउन सकिन्छ। त्यस कारणले गाली गर्ने पिट्ने गर्नु हुँदैन, यसरी पनि उनीहरू उठ्न सक्छ। ती हाम्रा बच्चाहरूलाई बिहान बिहान ए उठ यता जान बेर भयो, आज यस्तो गर्ने भनेको होइन, ढिलो भयो भनेर बिहान बिहान तनाव दिने काम गर्नु हुँदैन। उनीहरूलाई स्वतन्त्र र फ्री रूपमा उनीहरूलाई खुसी बनाई बनाई उठेपछि उनीहरूले उठेपछि जे पनि गर्न सक्छन्। त्यस कारणले बिहानैको वातावरण हामीले भनिन्छ नि सुरुवाती नै राम्रो भयो भने दिनभरि राम्रो हुन्छ भन्ने एउटा भनाइ नै छ, हुन पनि हामीलाई पनि त्यो अनुभव छ। त्यस कारणले हामीले त्यो बच्चाहरूलाई बिहान उठ्ने समयमा जबरजस्ती नभएर उनीहरूलाई फ्री तरिकाले खुसी हुने तरिकाले उठाउने, बिहान बिहान उठ्दा गालीसाली नगर्ने, त्यस्तो बनाइयो भने तिनीहरूलाई सजिलो हुन्छ र तिनीहरूको बानी पर्छ, केही गाह्रो हुँदैन। त्यस कारणले हामीले अब बच्चाहरू छिटो समयमा उठोस् भन्नका लागि हामीले पहिला समयमा सुताउनु पर्यो, सुत्नका लागि अवरोध नहुने खालको वातावरण बनाउनु पर्यो। त्यस्तै गरी कहिलेकाहीँ निदाउँदैन भने कथा सुनाएर पनि उनीहरूलाई सुताउने अवस्था व्यवस्था गर्नु पर्यो। अनि त्यसपछि बच्चाहरू बिहान उठ्ने समयमा फेरि पर्दा सर्दा खोलेर उज्यालो खालको वातावरण बनाउनु पर्यो। उठ्दैन मान्दैन भने त्यहीँ बसेर नजिकै बसेर राम्रा कुराकानी गर्ने।
यस्ता सजिलो तरिकाले हामीले उठाउन सकिन्छ त बच्चालाई जबरजस्ती गाली किन गर्न पर्यो, उठेन भन्न किन पर्यो, गएर पानी छ्याप्न किन पर्यो, यस्ता सामान्य चिजहरूबाट उनीहरू खुसी भएर उठ्छन्। त्यसकारण हामीले बच्चाहरू उठाउनका लागि यस्ता सामान्य तरिकाहरूबाट खुसी तरिकाले उठाउन सकिन्छ। हेर्दाखेरि सुन्दा सामान्य लाग्छ, तर यो व्यवहारमा प्रयोग गरेर हेर्नुहोस् कति सहज हुन्छ। र बच्चाहरू चाहिँ हामीले सोचिन्छ क्या हाम्रै लेभलको हामी जस्तै हुन्छन् यिनीहरू, ए यस्तो उस्तो भन्ने सोचिन्छ, तर त्यस्तो हुँदैनन्। तिनीहरू चाहिँ अलि तिनीहरूको छुट्टै बालापन, बालबालिकाको मस्तिष्क भनेको त्यस्तै खालको हुन्छ कि एकदम तिनीहरूले माया खोजिरहेका हुन्छन्। त्यस्तै हुँदा हुँदै तिनीहरू बिस्तारै बानी बनाइदिएपछि फेरि समस्या नै हुँदैन। त्यस कारणले सानोमा माया ममताले नै तिनीहरूको बानी, हरेक बानीहरू निर्माण गर्ने भनेको माया र ममताले हो। बच्चा नउठ्ने समस्या हुनेले त पक्कै पनि यो उपाय अपनाउनु होला। अहिले त लकडाउन छ अथवा यस्ता छुट्टीका बेलामा त बच्चाहरूलाई धेरै समयसम्म सुते नि केही फरक पर्दैन भनेर हामीले छोडिदिन्छौँ, तर त्यसले गर्दा झन् असर गर्छ के पछि त्यो लकडाउन सकडाउन हुँदैन अनि बच्चाहरूलाई हरेक चिजको भार परेको हुन्छ, बानी बिग्रिसकेको हुन्छ। त्यस कारणले लकडाउन होस्, शनिबार होस्, छुट्टी होस्, जेसुकै होस् न, उनीहरूलाई सधैँभरि एकै नासको बानी बनाउने के, उनीहरूलाई असर पनि नपर्ने, दुःख पनि नहुने, आराम पनि केही नहुने, एकै नासको बानी सधैँभरि एकै नास भयो भने उनीहरूलाई पनि समस्या हुँदैन, हामीलाई पनि समस्या हुँदैन। त्यस कारणले उनीहरूलाई खुसी हुने तरिकाले सधैँभरि तिनीहरूलाई उत्सव पर्व जस्तो कि आनन्द खुसी नै खुसी तरिकाले हरेक दिन तिनीहरूका लागि रमाइलो रमाइलो त्यस्तो तरिकाले बानी बनाइयो भने पछिलाई केही समस्या हुँदैन, सहज हुन्छ। त्यस कारणले हामीले अब यो बेला यस्तो छ, शनिबार छुट्टी सुतोस् नभनिकन उनीहरूलाई टाइममा सुताइदियो होइन, टाइममा खानपान दियो, स्वास्थ्यको ख्याल गर्यो, अनि तिनीहरूलाई टाइममा उठ्न त के गाह्रो हुन्छ त, उनीहरूलाई सधैँभरि एकै नास हुन्छ। त्यस्ता कुराहरू हामीले ख्याल गर्न जरुरी हुन्छ। हस् त, फेरि फेरि पनि यस्तै खालका भिडियोहरू लिएर आउँदै गर्नेछु। मन पऱ्यो भने लाइक, कमेन्ट र सेयर गर्नुहोला र कस्तो भिडियो ल्याउन ठिक हुन्छ कमेन्ट पनि गर्दै गर्नुहोला है त।